प्रड्युसरहरूमध्येको अर्को सर जितु सर, जितु दादा मेरो लाला, नाच्दाखेरि कम्मर मर्काउँदाखेरि जितु दाई चाहिँ बिहान उठेपछि जहाँ जुन देशमा जहाँ पुगे भए पनि जुरुक्क उठेपछि 6.5 किलोमिटर दौडेर मात्रै आएर चिया खाने उहाँको एउटा बानी छ। त्यसले एकदम स्लिम भएर कम्मर पातलो बनाएर नाच्नु भएको छ।
आज राति के गरे भनिदिउँ सबै कुरो। हामी हेटौँडा गएको थियौँ हिजो गफ गर्दै, आज सँगै हामी फर्केको। घर गएर के किन गरेर आयो होला भने त कोट चाहिँ फेरेर आएको रहेछ।
कोट फेरेर होइन, म उताबाट आएपछि थकाइ लागेको थियो, अनि एकछिन म यसो ढल्किएको थिएँ, अकस्मात लाइभ सुरु भइसक्यो भने भएर म यसले जस्तो सुतेको थिएँ त्यस्तै कुदेको, लाइभै आएको।
लाइभ नै आएको। Thank you very much सबैलाई, आदरणीय राजेन्द्र दाई, किरण दाई, शिशिर दाई, दिपक दाई, दिपा दिदी, अनि बुद्धि दाई, सन्जोग दाई, सम्झना दिदी लगायत सबै, अब यहाँ दिपा दिदीले नाम लिइसक्नुभयो, सम्पूर्ण मिडिया पर्सनहरू, मेरो आदरणीय सरहरू, तपाईँहरूको यो जुन उत्साह, जुन जोस छ हाम्रो चलचित्रप्रति, हाम्रो आजको प्रदर्शन भएको गानाप्रति जुन प्रकारको एउटा कौतूहलता छ, त्यसको लागि एकदमै आभारी छौँ हामी। म अलि ढिलो भयो, म न्यु रोडमै थिएँ, 2 बजे हिँड्दा त ठिकै हुन्छ, यहाँ आएछ हल्ला खल्ला सबै भनेको त सिंहदरबारमै आधी त त्यहीँ बित्यो, जाममा परेँ। तल आएको, तलको सेक्युरिटी दाइले पनि क्या तपाईँ त ढिलो भइगयो नि, गीत बजिसक्यो भने कस्तो लाग्यो भने त खायो हान्यो, यो फिल्म त खत्रै हुन्छ भन्नुभयो। उहाँकै आवाज एकदम खुसी लाग्यो। लिफ्ट थिच्छु माथि 7मा पुगेको छ, आउँदै आउँदैन दौडिनु जस्तो भइसक्यो। त्यो हतार हतार आएँ। सुन्दा एकदमै रमाइलो लाग्ने गीत हामीले सुरुमा सुन्दै थियो र यसपालिको सौभाग्य हामीले आदरणीय राजेन्द्र दाईको शब्द पायौँ र हाम्रो सङ्गीतकार दिपकजी, गायक डेभिड भाइ, त्यसै गरी गायिका हाम्रो बिन्दु बहिनी, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले राम्रो गाइदिनु भयो। र यो गीत छनौट गर्दाखेरि चाहिँ हामी पहिले पहिले मैले देख्थेँ कि चलचित्र बन्नुभन्दा पहिले चाहिँ गीत रेकर्डिङ गरेको, रेकर्डिङ हुँदै रेकर्डिङ स्टुडियोमा निर्माता निर्देशक बसेको, यहाँ कानमा चाहिँ गायकले लगाएर गएको, यस्तो अर्को टेक अर्को टेक यहाँ यस्तो मिलाएको, त्यो देख्दाखेरि हाम्रो पनि त्यसै गर्ने भन्छौँ, हाम्रो चाहिँ कहिल्यै त्यस्तो भएन। दिपकजीले एउटा उ गर्नुहुन्छ, सुन्नुहुन्छ, ल ठिक भयो ठिक भयो भनेपछि र एउटा गजब चाहिँ के भने अस्ति हामी स्टुडियोमा गएर भन्यौँ, यो चाहिँ सङ्गीतकारलाई छोडिदिउँ, उहाँले के हाल्दा ठिक हुन्छ, कसलाई गाउन लाउँदा ठिक हुन्छ, कसरी बजाउँदा ठिक हुन्छ, सुसेल्दा ठिक हुन्छ कि सारङ्गी रेट्दा ठिक हुन्छ, उहाँले नै गर्नुहुन्छ, त्यो उहाँकै जिम्मा। यो ऊ भन्ने इन्टरफेयर केही पनि छैन, जसरी हुन्छ राम्रो आओस् भन्ने नै उद्देश्य रहन्छ। र त्यही अनुरूप हामीले योपालि चाहिँ दिपक शर्मा भाइकै गीतलाई चाहिँ रोज्यौँ र एकदमै राम्रो छ गीत। अब हामीले राम्रो भन्ने त भन्छौँ नि, किनभने पैसा पनि राम्रै गएको छ, टाइम पनि राम्रै गएको छ, हामीलाई हर चिज हामीलाई राम्रा लाग्छन्, तर हामी यस्तो पेसामा छौँ, हामीले गरेको काम दर्शकलाई हेर्दा राम्रो लाग्नुपर्छ। त्यस कारणले यो गीत सुन्दा र विभिन्न माध्यमबाट हेर्दा दर्शकलाई राम्रो लागोस्, फेरि हेरौँ जस्तो लागोस्, छुटेकालाई पनि हेत्तेरी छुट्यो मेरो भनेर हतार हतार जस्तो मलाई लाग्छ। अब संसारभर यो गीत रिलिज भएको छ, कति कामबाट आउँदै हुनुहुन्छ होला, जस्तो अमेरिका लगायत कति देशमा त राति भएको छ, झसक्क यसो टोइलेट जानु बिम्झेदा ए छक्का पन्जाको गीत आएको छ, हेर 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 हेर। अब हाम्रो जस्तो घुमिया कम्बर भने जस्तै त्यो नेट घुम्दैन, उहाँ त खोल्ने बित्तिकै आइहाल्छ। त्यतिखेर एउटा हेरेर नि सुत्ने अवस्था सिर्जना होस् र भन्ने हामीलाई लाग्छ र अत्यन्तै मेहनतका साथ गरेका छौँ। र यसको विशेषता भनेको यहाँ खोलिदिइहाल्छु। मलाई सुमन गिरी भान्जाले मामा त्यो हाम्रो बुद्धि दाईको बुद्धिको लुगा भएन कि मामासँग छ भनेपछि मसँग थियो, अनि मसँग 5-6वटा कलरका कोट थिए, ए 5-6वटा रहेछ भन्ने त भयो नि त, कुन दिउँ कुन दिउँ जस्तो लाग्यो कि मान्छे हो नि त होइन, यो चाहिँ म लाउँ कि यो चाहिँ बुद्धिलाई दिउँ जस्तो, होइन राम्रो चाहिँ दिन्छु भनेर दिएको। तपाईँहरूले पनि यदि फिल गर्नुहुन्छ यो गीत हेरेपछि बुद्धिजीलाई जति ह्यान्डसम कसैलाई पनि देखाएको थिएन। प्यान्ट पनि मेरै हो, कोट पनि मेरै हो, मैले निलो दिउँ कि जस्तो लागेको थियो, अनि त्यो दिएको त यति जे गरे नि हिसी देखिन्छ भनेको, मान्छे पनि गोरो नचाहि पनि त्यस्तै यस्तो गरेको छ, मलाई यति खुसी लागेको छ बुद्धि भाइले। र हाम्रो हाइट मिल्या हुनाले नि लुगा मिल्या हो, त्यो सँगसँगै हाम्रो मन पनि मिल्छ। त्यसरी नाचियो। अब यो नाच्ने कुरा चाहिँ नगरौँ, हामी कसरी नाचेका छौँ के छौँ भन्ने कुरो जे जति जान्ने गरिरहेको छ। म यतिखेर चाहिँ हाम्रो दिपिका प्रसाईजी, प्रियङ्का कार्कीज्यू, त्यसै गरी वर्षाजी, हाम्रो स्वस्तिमा खड्का लगायत हामीसँग नाच्ने सन्जोग भाइ यहीँ भइहाल्नुभयो, सबैलाई सम्झिन चाहन्छु। र सबै हाम्रो पुरुषोत्तम प्रधानजी लगायत हाम्रो निर्माताहरूको टिम सबैप्रति म आभारी छु। यसरी नै माया सद्भाव पाऊँ। कमेन्ट अहिले त त्यस्तो छैन, ढाक्न छल्न पर्ने, नराम्रो चिजलाई राम्रो भन्न पर्ने, यस्तो भयो उस्तो भयो भन्न पर्ने कुनै केही छैन, किनभने सबै कुरा छर्लङ्ग हुन्छ, कमेन्ट गर्नेले त्यहीँ गरेको हुन्छ।
पहिले केही गीतहरूमा उसमा नराम्रो लाग्यो भने नराम्रै लेखिदिन्छन्। अहिले कसैको डर धम्की केही छैन, नराम्रो लेखामा अहिलेसम्म कसैलाई थुन्या पनि छैन। त्यसैले जे लेख्ने पनि छुट छ दर्शकलाई। दर्शकले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया व्यक्त गरून् र मिडियालाई पनि जस्तो लाग्छ त्यस्तै कुरा आओस् र दर्शकलाई पनि कुनै झुक्क्याउनु पर्ने छैन भन्दै म ढिलो आएँ, यसको लागि क्षमा प्रार्थी छु। यहाँहरू सबैप्रति आभारी छु। Thank you very much. नमस्ते। जय छक्का पन्जा 3।
अब मेरो सानो एक शब्द जति राखेर अनि म दीपक दाईलाई बोल्न दिँदैछु होइन। यसमा जितु दाईले भन्नुभएको कुरासँग सहमत छु म। विशेष गरी यो गीत कति दुःख गरी खिचियो भन्ने विषयमा चाहिँ कसैले पनि भनेनन्, म अलिकति सेयर गर्छु। यसमा चाहिँ पहिलो दिन गयो, मेकअप गऱ्यो, त्यस पछाडि सबै कोरसहरू कतिजना 100-150 हुनुहुन्थ्यो होला, सबैको मेकअप गऱ्यो, खाजासाजा खायो, सबै रेडी भयो। पहिलो नम्बरमा हाई हाई माकुरी भन्ने बित्तिकै पानी झर्र परिहाल्थ्यो, होटलभित्र छिर्यो अनि मजाले ककसका कुरा काट्यो, के के भन्यो, बस्यो। बस्दा बस्दा ल रात पऱ्यो है, लामखुट्टे पनि आउनु थाल्यो, झ्याउकिरी पनि कराउनु थाल्यो बाहिर, जाउँ घर भन्यो, घर फर्क्यो। अनि फेरि भोलिपल्ट ल है बिहान 7 बजे एकदम इङ्ग्लिस टाइम भन्यो, अनि 7 बजे फेरि गयो, मेकअप गऱ्यो, खाजासाजा खायो, उसले पनि खाजा खायो, लुगा लगायो, के गर्यो, चिटिक्क पऱ्यो। एक सर्ट जति पहिलो नम्बरमा हाई आइसक्यो पानी, जाउँ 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 भित्र जाउँ भित्र जाउँ भन्दा भन्दै 6 दिन लगाएर बल्ल बल्ल यो चाहिँ खिचिएको छ। र यसमा नृत्यको कुरा त जितु दाइले अघि भनिहाल्नुभयो, कन्नी कुथी बल्ल बल्ल हल्लिएर अलिअलि हल्लिया छौँ। नाच्न जान्नेहरू जान्ने नै हुनुहुन्छ, नजान्नेहरूको बिजोग छ। र एउटा कुरा के भन्दा जिन्दगी भनेकै सिकाइ रहेछ। जिन्दगी डान्स सिक्दा सिक्दै कलाकारी त सकिने भयो, कहिलेसम्म सिक्ने हो, कहिले जान्ने हो होइन। जानिसक्दाखेरि अब 50 वर्ष भयो फिल्म खेलेको भन्ने जस्तो होला जस्तो भइसक्यो। अघिल्लो फिल्ममा पनि सिक्दैछ, पछिल्लोमा अलिअलि चाहिँ प्रगति गरेका छौँ, अलिअलि चाहिँ अलि थोर थोर जान्न थालेका छौँ। र जिन्दगी नै सिकाइ हो। कसैले लेख्न सिक्दै हुनुहुन्छ होला, कसैले डाइरेक्सन सिक्दै हुनुहुन्छ होला, कसैले चाहिँ नाच्न सिक्दै हुनुहुन्छ, कसैले अभिनय सिक्दै सिक्दा सिक्दै हामी यसरी अगाडि बढिरहेछौँ। ठुलो कुरा दर्शकहरूको माया नै हो। दर्शकहरूले त्यसैलाई मिलाएर हेरिदिनु भएको छ, ए यतिसम्म चाहिँ नाचेछ है भन्ने हिसाबले हेरिदिनु भएको छ। र हामी पनि सिकाइकै क्रममा हो। जुन दिन मान्छेले मैले बुझेँ भन्ठान्यो त्यही दिनबाट त्यसको चाहिँ उधोगति सुरु हुन्छ अरे। त्यस्तो नहोस्, हामी सिक्ने क्रममै छौँ, सिक्दै गइ नै रहन्छौँ र तपाईँहरूको मायाको खाँचो छ। हेरिदिनु होला। धेरैवटा च्यानलहरूले यहाँबाट लाइभ गरिरहनु भएको छ। फेसबुक पेजहरूलाई लाइक गरिदिनु होला, यो युट्युब च्यानलहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, धेरैभन्दा धेरै नेपालीहरूका बिच पुर्याइदिनु होला यो गीतलाई भन्ने म अनुरोध गर्न चाहन्छु।